हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, welcome to my new vlog new day. तपाईहरुलाई स्वागत छ। आज बिहानी पाकामा तपाईहरुको सामु म नदी भ्लग लिएर आइसकेको छु। मैले चाहिँ टक्क आज चाहिँ अब मेरो डेली रुटिन भनेको चाहिँ मर्निङ टाइममा गोरु धाउने हुन्छ क्या। मान्छे त धाउन सकिन्छ सकिँदैन होइन, गोरु चाहिँ धाउने हो होइन। गाउँमा छु, मेरो घरबाट ल्याएको छु गोरु। यहाँ भाइहरूको ठुलो गोरु छ नि त, अनि ठुलो गोरुसँग नाएर गोरु धाउनु पर्ने क्या। कति दिनमा निक्लिन्छ म तपाईँहरूलाई देखाउने छु क्या। कति दिनमा चाहिँ गोरु धाइसकिन्छ। मान्छे धाउन गाह्रो पर्छ, गोरु धाउनु झन् गाह्रो पर्छ भन्छन् होइन। कति दिनमा धाउन सकिन्छ म तपाईँहरूलाई देखाउँछु। मलाई हेरेर साथ दिनु सम्पूर्ण मेरो व्युअर्स दर्शक मिल्नेहरूलाई गाउँले भ्लग यस्तै छ, हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ म गोरु धाइरहेको छु गाइस। भाइहरू छैन, भाइहरू उताबाट लिनु गएको छ अरे। भाइहरू आएपछि टक्क अनि गोरु धाउन सुरु गरिन्छ है। यस्तै छ गाउँघरको अर्ग्यानिक्स। यहाँ चाहिँ हाम्रो दिदीको पसल हो है। यो चाहिँ गाउँको नम्बर 1 सबभन्दा ठुलो पसल। यहाँ हाम्रो मामा हुनुहुन्छ, मेरो मामा बिहानै झ्याप हुनुभएको छ मामा। अनि के एक दुई शब्द भनिदिनु न मामा, भनिदिनु न के कसो छ।
ज्या भएको छैन है।
हेर्नु न मामा पुरै कलर सलर गरेर। मेरो मामा हो, छेत्री हो तर मेरो मामा हो क्या। मामा छेत्री हो तर मेरो मामा हो।
सही कुरो।
मामा मात्नु भएको छ है। कहिले कसो खानुहुन्छ, समटाइम, सधैँ होइन, समटाइम खानुहुन्छ मामा।
तपाईँ आउनुभयो एक दिन कि त्यतिखेर छैन।
अनि मामा के कसो छ गाउँको चलपल के छ मामा? जहिले खाएर हिँडिदिने
मान्छेको मानवता अधिकार म पुरा गर्ने प्रेम बस्ने हो।
हो। एउटा गीत हानिदिनु त मिठो भान्जाको भ्लगमा, एउटा यहाँ क्यामेरामा एउटा
राम्रो उसलाई सालको पात परी हुने उभरै नहुने सलैको तिम्रो माया कति छ कति उभरै नहुने सम्झिँदै तिमीको।
दामी हान्नु मामा। एउटा अर्को अर्को फेरि अर्को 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 एउटा अर्को हो। तपाईँ त आर्मी फर्स्ट भयो त डान्स गरेर। अर्को मिठो अर्को हो।
हिजो माया म पनि लाउने मेरो भतिज अधर्म नबोल्ने हिजो किन तिमीले दुश्मनै बनायो।
मैले त दुश्मन बनाएको छैन।
एउटा होइन
हाम्रो मामाको गीत चाहिँ फेरि यस्तै छ क्या, मैले दुश्मन बनाएको छैन है मामा। तपाईँ रेस्पेक्ट गर्छु मेरो मामा, छेत्री भए पनि मेरो मामा हो, म पूजा गर्छु।
क्षेत्रीय र हाम्रो हुँदैन।
तर मामाको गीत दामी छ है, तर दामी छ। यहाँ एकदम भिरगाउँ जिल्लाको टप पसल हाम्रो दिदीको पसल हो।
नेपाली बहिनी त मेरो पनि त्यस्तो छ है भान्जा।
के के खानुपर्छ आउनुहोस् है।
किन गरेको ए भान्जा?
दिदी खोइ दिदी, हाम्रो साउन दिदी उहाँ हुनुहुन्छ, मेरो दिदी। म गोरु धाउन आइरहेको छु, मामाले गीत गाइरहनु भएको छ, भाइहरूलाई म पर्खिरहेको छु गाइस। मलाई हेरेर साथ दिनु सम्पूर्णहरूलाई। गाउँले भ्लग अर्गन भ्लग मेरो ल्यान्ड एपिसोडमा आउँछ, मलाई हेरेर साथ दिनु होला है गाइस। फिर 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 भाइ फिर त पख पख भाइ पख। यो मासले गोरु धाउनु त गाह्रो पो हुने रहेछ। ल ल भाइ, ओके नो प्रब्लम। गोरु धाउनु गाह्रो पर्दो रहेछ क्या। ल हो त्यो हल्का तान्न भाइ, त्यसलाई तान्न। यहाँ फेरि जा उजा मासले यो दुई गोरु दुई हाल चाहिँ रहेछ। ए त्यो त सुई चाहिँ हिँड्नु थालेछ त। ल हो यतिकै जाओस् जाओस्, सुरु हो नि त। तान तान हो। ओइ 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 लड्छ है, जा जा ल ल ल। हाम्रो गोरु धुवाइ चाहिँ यस्तो छ है। मासले यसको हल छुटाएर धारको क्या। हाम्रो चाहिँ यो कालो कालो चाहिँ बिगिनर हो नि त, यो भाइहरूको चाहिँ अलरेडी निस्किसकेको छ होइन, भाइहरूको चाहिँ अलरेडी निस्किसकेको छ। हाम्रो चाहिँ गाउँठाउँमा यस्तै हो नि त, भाइहरूको चाहिँ अलरेडी निस्किसकेको छ क्या। हाम्रो यो बिगिनर हो मदन सर, मेरो भाइ आफ्टर मी। गोरु धाउनु यस्तै छ। जा ए लामा जा, यिनीहरू चाहिँ के गरेको होला। जा उजा, यो कालो र रातोको चाहिँ ठिक्क जोडी मिल्ने रहेछ। जा तान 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 न त्यो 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 रागेलाई।
ओइयाल त गम्मै पर्छ, त्यतिकै सिधै सिधै कुदाइदिएन।
के आउँछ तर आउँछ छिटो चाहिँ त्यो आउँछ, यो त आउँदैन। अरे ओ सामा
ल ल ल, यो बहिनी को हो? भाइको बहिनी हो? बहिनी के त्यता हेर्दै त आमामा कति लजाले बुझ्ने रहेछ। मेरो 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 छोरा छ नि, तिमीसँग ल पर्छ ल। कसको छोरी भन त? ए चित्र ए मिल्दैन रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
साइनो लाग्छ के कसो? हजुर
हाला भइगयो नि त नि बिच बिचमा।
ए रोपी नै सक्यो, पानी चाहिँ खोइ त उहाँ मरिसक्यो मुला,
कहाँ मर्छ, हिजो भर्खर रोपेको। यता चाहिँ अलिक सुक्खा छ।
यता सुक्खा भएछ। सले तिमीहरूलाई चाहिँ साह्रै गाह्रो भयो यार, गाउँठाउँमा गरिखानु गाह्रो छ नि यार। यसरी गोरु धाउनुपर्छ, गोरु जोत्नुपर्छ है। अब भाइहरूको चाहिँ मेलो निकालिसकेको छ, हाम्रो चाहिँ दुइटै चाहिँ के कसो भर्खर त हिँड्नु सिक्दैछ। हो हो गोरु खस्यो यार, ओ यो मर्छन् होला यार। भाइको सबै यो कृषिहरू हो क्या। भाइले अहिले मेरो भाइले यहाँ अहिले कृषि गरिरहेछ। विदेश जानु हुँदैन नि त, युवा हो नि त, युवा नेपालमा केही गर्नुपर्छ भन्ने सोचले मेरो फुच्चे भाइले चाहिँ अहिले मेरो फुच्चे भाइले हालसाल अहिले कृषि गाउँमै कृषि गरिरहेछ। कोपी छ, टमाटर छ। उसको इन्भेस्ट भनेको चाहिँ समथिङ 2 लाख जतिको लगानी गरिरहेछ। विदेश जान्न दाइ म भनेर 2 लाख जति लगानी गरेर गाउँमै केही गर्छु भनेर। अब पानी सानी पाइप साइप जोड्दा त धेरै नै हो कि, 2 लाख जतिको लगानी गरेर गाउँमै केही कृषि गर्नु खोजिरहेछ। युवाहरूले यतिको गर्नु भनेको त यतिको सोच गर्नु, गाउँमै केही गर्छु भन्नु सोच्नु त राम्रो कुरा नै। हेर न सबै जग्गा उयो कोपीहरू रोपिरहेछ, तल कति छ होइन, उसको भएभरको हिउँदो बाली पानी तानी रहेछ। युवाहरूले यति चाहिँ गर्नुपर्छ क्या। कति गर्नुपर्छ भन्दाखेरि सक्ने जति क्या। ठुलो बाघ खोज्नु हुँदैन, ठुलो बाघ पनि उयो खुलित्ता हुन्छ नि त, ठुलो बाघ खोज्नु हुँदैन। गोरु किनेको छ भाइले, गोरु किनेर पनि मेलो निकालिसक्यो। त्यही भाइलाई नि फलोअप गर्दै म पनि गोरु किनेर सानो गोरु किनेर धाउनु आएको छु भाइलाई। भाइ तिमीले भाइ यो कृषि गरेर महिनामा कति कमाउँछ भाइ भन त?
करोड नि हो।
करोड होइन, बेसी रहेछ भाइले अहिले नयाँ न्यु जर्नी सुरु गरेको छ कि भाइले। खुसी लाग्छ नि हौ गाउँमा दाजुभाइले यसो गर्दाखेरि, गाउँमै जस विदेशमा भन्दाखेरि विदेशमा पनि गाह्रै पर्छ नि त। भाइले गाउँमै मन्थली एकचोटिमा इन्कम गराउनु राम्रै कुरा हो नि त युवाहरूले। ठिक छ भाइले कमाइरहेछ है। योभन्दा नि अर्को वर्ष हिजो अस्ति पोहोरको साल उसले 6 महिनामा कति 1.5 लाख कमायो अरे भन्थ्यो भाइले होइन। त्यो चाहिँ कति सत्य कुरा हो होइन। भाइले गाउँमै बसेर तपाईँहरू पनि कोही युवा हुनुहुन्छ भने चाहिँ जाँगरिलो हुनु, आफ्नो जग्गा जमिन छ, पानी छ भने चाहिँ नेपालमै पनि केही गर्नु सक्नुहुन्छ। तपाईँले विदेश जाने लगानी चाहिँ नेपालमा कृषिको लागि केही योगदान दिएर तपाईँको मल बिउजूहरू किनेर केही गर्नु सक्नुहुन्छ है। विदेशमा पनि गाह्रो छ नि त, अर्काको भनाइ खानुपर्छ, कुटाइ खानुपर्छ, न मुला बिमारी भन्नु पाइन्छ न के भन्नु पाइन्छ, गाह्रो छ नि हो किन भन्नुहोस् त गाइस। त्यही भएर हौ घुमा घुमा, त्यही भएर
1.5 लाख चाहिँ कम भनेपछि कम चाहिँ नि 10-12 लाख भन्नु अलिक बढाइदिएन हौ कमसेकम।
कमाएछ भन्नु न, भाइले चित्त दुखाउँदैछ, मैले कम भनेर उसको इन्भेस्ट ल ल छेरिसक्यो यार गोरु, सिधा सिधा त्यत्तिकै हिँडाइदिएन। यस्तो छ है। दिइरहेछ नि भाइ हाम्रो कृषक क्या, मेरो कृषक भाइ, कृषक भाइ धावैदिरहेछ। गु निस्किसकेको छ यार गोरुको।
एउटै लाइन हुन्छ क्या।
यता
अरे मेरो जान हौ राडी। अर्को पटक दुईवटा ल्याउनु पर्छ नि, अर्कोलाई त हाल्नुपर्छ। यो दिएको ल। आलु पुरै सिक्ने।
हान्नु अलिक कर्नुमा
अनि म अलि नै हाने हाने गरौँ। म त मार्छु त्यसो त।
नगर्न, मार्नु त मार्छस् नि, गोरु जोत्दै जोत्दै मारेको मान्छे त।
पलति बाँच्नु अलिकति चान्स भयो नि पास भएको। यो सक्दैन, त्यतिकै सकिरहेको थिएन के
सही छैन, सही छैन।
धेरै छैन यति।
ल
अब हाम्रो त्यो यस्तो राणा भए पो अनि।
यस्तै छ है। नेपालमा केही हुँदैन, नेपालमा केही हुँदैन भन्ने मान्छेलाई चाहिँ उयो नै छ क्या। के छ भन्दाखेरि नेपालमा केही गर्न सकिँदैन, केही हुँदैन भन्नेहरूलाई चाहिँ अनुभवै छ। हाम्रो भिरगाउँ वार्ड नम्बर धनकुटा नगरपालिका वार्ड नम्बर 2 भिरगाउँका एक युवाले चाहिँ यस्तो काम गर्दैछन् कि, यस्तो काम गरेको छन् कि युवाहरूलाई इम्प्रेस गराउने खालको काम गर्दैछन् क्या। यो उसको नाम चाहिँ सुजन राई हो, एके चुकी मेरो भाइ। उसले चाहिँ गाउँमै, अहिले गाउँमै विदेश पनि गयो, 2-3 वर्ष बस्यो, 2-3 वर्ष होइन 2 वर्ष जस्तो भयो, मान्छे कुटेर आयो बिचरा, फसेरै आयो पनि है। सोचेको जस्तो हुँदैन नि त विदेशमा। अनि भाइले अहिले गाउँमै टक्क कृषि गर्दैछ, कोपी लगाइरहेछ, टमाटर लगाइरहेछ, यतादेखि टमाटर आइरहेछ, सबै थोक लगाइरहेछ होइन। भाइको इन्कम पनि राम्रै हुनेवाला छ, राम्रै होस्। भाइलाई अग्रिम शुभकामना। भाइको यो भ्लगबाट मलाई जति हेर्ने, मलाई पनि जति हेर्ने, मलाई जति हेर्ने साथीभाइ, समित दाजुभाइ जो जहाँबाट हेर्दै हुनुहुन्छ नि, नेपालमै पनि केही गर्न सकिन्छ भन्ने खालको चाहिँ उदाहरण दिएको छन् हाम्रो भाइले, हाम्रो सुजन राई एके चुकी मेरो भाइले पुरै ऊ देख्न सक्नुहुन्छ। यो बारी जति पनि आँखाले देखिने जति सब उसको बारी हो। उसले टमाटर, खोर्सानी, प्याज, अदुवा, लसुन, अदुवा त लाएन होला हिउँदो बर्खा, हिउँदोमा लाएन। अहिले टमाटर र कोपीको सिजन छ, उसले गरिरहेछ। यो हेरेर पनि तपाईँहरूले चाहिँ नि अब न्यू सुरुवात गर्नु सक्नुहुन्छ क्या। भाइले गरिरहेछ त यस्तो खुइले पाखामा, ल हेर्नु त, न केही छ, यस्तो खुइले पाखामा गरिरहेछ भाइले। हेरौँ त्यहाँ बिउ बिजनहरू छ कति छ। यदि तपाईँहरूलाई टमाटरहरू चाहियो भने पनि, टमाटर कोपी चाहियो भने भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपालका नम्बर 1 कृषक हुन्छ एक दिन मेरो भाइ, अहिले त भएको छैन तर हुन्छ क्या। उसको दामी छ, पर्फर्मेन्स दिइरहेछ क्या उसले कृषिमा योगदान। अब उसको लागि हामी अनुदानको बारेमा नि केही पहल चल्न सक्छौँ भन्ने मेरो भनाइ हो, तर अनुदान त झिक्नु सकिँदैन हामी जस्तो त, पार्टी चाहिन्छ, के चाहिन्छ, हरेक चाहिन्छ, प्रोसेस गाह्रो छ नि त। त्यही पनि भाइले गरिरहेछ है। मलाई हेरेर साथ दिनु सम्पूर्णहरूले, तपाईँले पनि त्यत्तिकै बेगारी भएर नबस्नु होला, न्यू जर्नी सुरु गर्नुहोस्, अझै गर्नुहोस्, भोलि नै गर्नुहोस्, छोडिदिनु तपाईँको केटीसँग च्याट गर्नु छोडिदिनुहोस्, रक्सी खानु छोडिदिनुहोस्, टाइम वेस्ट नगर्नुहोस्, तपाईँहरूको टाइमलाई एकदम निरन्तर गरेर अगाडि बढ्नुहोस् है गाइस। र यस्तै छ हाम्रो चाहिँ गोरु पनि धाउँदैछौँ हामीले, यो हामीले बारीमा गोरु पनि धाउँदैछौँ। गोरुको मतलब छैन, तर तपाईँहरूले चाहिँ आफ्नो न्यू जर्नी चाहिँ के गर्छु भन्ने कुरो स्टार्ट गरिहाल्नुहोस्। जस्तै कि मेरो भाइ अनुभव पनि छ उसलाई, उसले उदाहरण पनि दिइसक्यो है। यति कुरा बुझाउनुहोस् है गाइस। यति भन्दै तपाईँहरूलाई हेर्दै जानु होला, अझै के कस्तो हुन्छ इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई म बताउने छु है साथीभाइ हो। उनीहरूको गोरु जोत्दै रहेछ, यिनीहरू जोतिसक्यो, तर गाह्रो पर्दो रहेछ यार गोरु धाउनु, तेल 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 काटिँदो रहेछ। तर गाह्रो पर्दो रहेछ गोरु धाउनु। यो भाइहरूको चाहिँ मेलो निस्किसकेको छ, हेर न कस्तो मजाले जोती रहेछ। हाम्रो एउटा बोर कहाँ गएको मान्छे भागेर, कस्तो राम्रो गोरु रहेछ न, तिल्के तिल्के तिल्के।
घुम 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 घुम्छ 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 घुम्छ।
ल उताबाट लिएर एकछिन स्टप गर ल। उनीहरूको भाइहरूको त गोरु मेलो निस्किसकेको छ, एकदम खुसी लाग्यो भाइहरूको त्यहाँ छ। ल गाइस, आजको भ्लग तपाईँहरूलाई यस्तै छ। हाम्रो फर्स्ट डे गोरु दाई भ्लग, गोरु हामी धाउनु गइरहेको थियौँ। र गोरु चाहिँ विशेष किन चाहिँ मैले यहीँ धायौँ भनेर, किन चाहिँ धायौँ त यहाँ हामी बारीमा किन धायौँ भन्दाखेरि यहाँ भाइ यहाँनिर कृषि गर्दैछ, त्यही भएर हामीले बारी जोत्नुको लागि नि यहाँनिर धाएको थियौँ। अब हामीले धाएर सक्यौँ, पहिलो दिन हो, सानसानो बोर धेरै धाउनु हुँदैन, मर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले सर्टेन टाइममा दुई हलाई धाइसक्यौँ। मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो वीर दर्शकबिनहरूलाई, मलाई हेरेर साथ दिनेले मेरो बाबा आमादेखि दिदीभाइ सबलाई बाई बाई। भोलि पनि आउनेछ तपाईँहरूको सामु फेरि ल्यान्डी ब्लड, भोलि भेटौँला। आजलाई यति भन्दै हस्त tata bye bye, love you so much. स्वस्थ रहनु, व्यस्त रहनु।